بسم الله الرحمن الرحيم.
बिस्मिल्लाह वल्हम्दुलिल्लाह वस्सलातु वस्सलामु अला रसूलिल्लाह व अला आलिहि व सहबिहि अजमईन। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, म तपाईहरूको सामनेमा सुरतुत्तौबा को नेपाली व्याख्या लिएर उपस्थित भइसकेको छु। आशा छ कि तपाईहरू यी कुरालाई ध्यानपूर्वक सुन्दै पवित्र ग्रन्थ कुरान मजीदलाई सम्झिन प्रयास गर्नुहुन्छ, सँगै यो कुरालाई अन्य साथीहरू समक्ष सेयर गरी अल्लाह महानको यो शुभ सन्देशलाई नेपाली बोल्ने साथीहरू समक्षमा सेयर गरी पुण्यका पात्र पनि बन्नेछौँ। त सुन्नुहोला सुरतुत्तौबः आयत नम्बर 30 देखि। أعوذ بالله من الشيطان الرجيم. بسم الله الرحمن الرحيم. وقالت اليهود عزير بن الله وقالت اليهود عزير بن الله وقالت النصارى المسيح ابن الله. وقالت اليهود عزير بن الله وقالت النصارى المسيح ابن الله. ذلك قولهم بأفواههم يضاهئون قول الذين كفروا من قبل قاتلهم الله أنى يؤفكون. यसलाई फेरि सुन्नुहोला। وقالت اليهود عزير بن الله وقالت النصارى المسيح ابن الله ذلك قولهم بأفواههم يضاهئون قول الذين كفروا من قبل قاتلهم الله أنى يؤفكون. وقالت اليهود عزير ابن الله وقالت النصارى المسيح ابن الله ذلك قولهم بأفواههم يضاهئون قول الذين كفروا من قبل قاتلهم الله أنى يؤفكون. यहुदी भन्दछन् उजैर अल्लाहको छोरा हुन् र इसाई भन्दछन् मसीह अर्थात् ईसा मसीह अल्लाहको छोरा हुन्। यो वचन उनीहरूको आफ्नै मुखको कुरा हो। यिनीहरूले ती मानिसहरूको कुरा गरिराखेका छन् जसले यसभन्दा अघि इन्कार गरिसकेका छन्। अल्लाहले यिनीहरूलाई खतम पार्नेछ, अतः यिनीहरू कता लाग्दैछन्। इत्तखज़ू अहबारहुम व रुहबानहुम अरबाबन मिन दुनिल्लाहि वल मसीह इब्न मरियम वमा उमिरु इल्ला लियअबुदू इलाहन वाहिदा ला इलाहा इल्ला हु सुब्हानहु अम्मा युश्रिकून। यिनीहरूले अल्लाहलाई छाडी आफ्ना पादरी र सन्तहरू र मरियमको छोरा मसीहलाई आफ्ना पालनहार बनाए, जबकि यिनीहरूलाई मात्र एक एक्लै अल्लाहकै उपासनाको आदेश दिएको थियो, जसबाहेक कोही सत्य पूजनीय छैन। ऊ उसको साझेदार ठहराउने कार्यबाट मुक्त छ। युरिदून अन युत्फिऊ नूरल्लाहि बिअफवाहिहिम वयाबल्लाहु इल्ला अन युतिम्म नूरहु वलौ करिहल काफिरून। उनीहरू चाहन्छन् कि अल्लाहको प्रकाशलाई आफ्नो मुखले निभाइदिउन्, तर अल्लाह आफ्नो प्रकाशलाई पूर्ण गरी छाड्नेछन्, चाहे इनकार गर्नेहरूलाई जतिसुकै अप्रिय लागोस्। हुवल्लज़ी अरसल रसूलहु बिल हुदा व दीनिल हक् लियुज़हिरहु अलद्दीनि कुल्लिहि वलौ करिहल मुश्रिकून। उसैले आफ्नो रसुललाई मार्गदर्शन र सत्य धर्म सहित पठाएको छ, ताकि यसलाई अरू अन्य धर्महरूमाथि अधिपत्य प्रदान गरोस्, यद्यपि मुश्रिकहरूलाई नराम्रो लागोस्। या अय्युहल्लज़ीन आमनू इन्न कसीरम मिनल अहबारि वरुहबान लयअकुलून अमवाल الناس بالباطل ويصدون عن سبيل الله والذين يكنزون الذهب والفضة ولا ينفقونها في سبيل الله فبشرهم بعذاب أليم। हे ईमानवालाहरू, निसन्देह अनेक धर्मज्ञाता र उपासकहरू यस्ता छन् जसले मानिसहरूको माल अनुचित रूपमा खान्दछन् र अल्लाहको मार्गबाट रोक्दछन् र जसले सुन चाँदीका खजाना एकत्रित गरिराख्दछन् र अल्लाहको मार्गमा खर्च गर्दैनन्, त उनीहरूलाई कष्टदायक यातनाको समाचार पुर्याइदिनुस्। यौम युहमा अलैहा फी नारि जहन्नम फतुक्वा बिहा जिबाहुहुम व जुनूबुहुम व ज़ुहूरुहुम हाज़ा मा कनज़तुम लिअनफुसिकुम फज़ूक़ू मा कुन्तुम तक्निज़ून। जुन दिन त्यस सम्पत्तिलाई नर्कको आगोमा तताइन्छ अनि त्यसले उनीहरूका निधार र कोखा र पिठ्युहरू डामिन्छ र भनिनेछ, यही हो जुन तिमीले आफ्नो निम्ति खजाना बनाएर राखेका थियौ, त आफ्ना खजानाहरूको स्वाद चाख। إن عدة الشهور عند الله 12 شهرا في كتاب الله في كتاب الله يوم خلق السماوات والأرض منها أربعة حرم ذلك الدين القيم فلا تظلموا فيهن أنفسكم وقاتلوا المشركين كافة كما يقاتلونكم كافة واعلموا أن الله مع المتقين. अल्लाहनिर महिनाहरूको संख्या त्यस दिनदेखि जब उसले आकाश र धरतीको सृष्टि गर्यो 12 छन्। उनीहरूमध्ये 4 आदर र सम्मानका हुन्। यही सोझो धर्म हो। अतः तिमी यी महिनाहरूमा आफूमाथि अत्याचार नगर र मुशरिकहरूसित सबै मिलेर जिहाद गर, जुन प्रकारले उनीहरू सबै मिलेर तिमीसित लड्दछन्। र जानिराख कि अल्लाह आत्मसंयमीहरूको साथमा छ। إنما النسيء زيادة في الكفر إنما النسيء زيادة في الكفر يضل بها الذين كفروا يحلونه عاما ويحرمونه عاما ليواطئوا عدة ما حرم الله فيحلوا ما حرم الله. زين لهم سوء أعمالهم والله لا يهدي القوم الكافرين. महिनाहरूलाई अगाडि पछाडि पार्नु कुफ्रमा एउटा वृद्धि हो, जसबाट तिनीहरू मार्ग विचलनमा पर्छन्। जुन काफिर हुन्, कुनै वर्ष उनीहरूले त्यसलाई वैध ठहराउँछन् र कुनै वर्ष त्यसलाई अवैध ठहराउँछन्, ताकि अल्लाहका महिनाहरूको संख्या पूरा गरिहालुन् र यस प्रकार अल्लाहले अवैध गरिएकोलाई वैध ठहराइहालुन्। उनीहरूका आफ्ना नराम्रा कर्म राम्रा लाग्दछन् र अल्लाह इन्कार गर्नेहरूलाई सोझो मार्ग देखाउँदैन। या أيها الذين آمنوا ما لكم إذا قيل لكم انفروا في سبيل الله اثاقلتم إلى الأرض أرضيتم بالحياة الدنيا من الآخرة فما متاع الحياة الدنيا في الآخرة إلا قليل. हे इमानवालाहरू हो, तिमीलाई के भएको छ कि जब तिमीसित भनिन्छ अल्लाहको मार्गमा निस्क, तब तिमी धरतीमै टाँसिन खोज्छौ? के तिमीले आखिरतको अपेक्षा संसारिक जीवनलाई नै बढी रुचायौ? संसारिक जीवनको सुख सामग्री त आखिरतको दाँजोमा नगण्य नै छ। इल्ला तनफिरू युअद्दिबकुम अज़ाबन अलीमा वयस्तब्दिल कौमन गैरकुम।
इल्ला तनफिरु युअद्दिबुकुम अज़ाबन अलीमन वयस्तब्दिल कौमन गैरकुम वला तदुर्रुहु शैआ वल्लाहु अला कुल्लि शैइन कदीर। यदि तिमीले प्रस्थान गरेनौ भने अल्लाहले तिमीलाई दुखद यातना दिनेछ र तिम्रो ठाउँमा अर्को समूहलाई ल्याउनेछ र तिमीले अल्लाहलाई कुनै नोक्सानी पुर्याउन सक्दैनौ र अल्लाह हर एक कुरामाथि सामर्थ्यवान छ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, त यो थियो सुरत तौबाको आयत नम्बर 30 देखि 39 सम्मको नेपाली व्याख्या जो म तपाईहरूको सामनेमा राख्दैछु। आशा छ कि तपाईहरू यो कुरा अन्य साथीहरू समक्ष सेयर गरेर यसमा पुण्यका भागीदारी बन्नेछौँ। अल्लाह महानले हामीहरूलाई शुभ कार्य गर्ने क्षमता प्रदान गरून्। आमीन। सल्लल्लाहु तआला अला नबी मुहम्मद व बारिक वसल्लम तस्लीमन कसीरा।